साथीहरू, म तपाईलाई यस भिडियो सन्देशमा स्वागत गर्न चाहन्छु। आज फेरि तपाईहरुको माझमा एउटा महत्त्वपूर्ण भिडियोको साथमा म उपस्थित भएको छु। आज हामी क्रिसमस मनाउँदा यी तीन कामहरू गर्नुहोस् भन्ने विषयमा बाइबलबाट के कुराहरू हेर्नेछौँ। हामी सबैजनाले क्रिसमस मनाउँछौँ होला। क्रिसमस मनाउनु भनेको चाहिँ येशूको जन्मोत्सवको घोषणा गर्नु पनि हो। क्रिसमस मनाउनु जरुरी छ, किनभने हाम्रो प्रभु अहिले पनि जीवित हुनुहुन्छ। हामी उहाँको जन्म जयन्ती होइन, तर जन्म उत्सवको घोषणा गर्छौँ। मरेर गइसकेका व्यक्तिको चाहिँ जन्म जयन्ती मनाइन्छ भने जो व्यक्ति जीवित छ उसको चाहिँ जन्मदिन अथवा जन्मोत्सव मनाउने गरिन्छ। यसकारण हामी सबैजनाले क्रिसमस मनाउँछौँ, यो राम्रो हो, किनभने हामीले यो कुराहरू गर्नु पनि पर्दछ। यदि हामी क्रिसमस मनाउँछौँ तर आज मैले बताएका यी तीन कुराहरू हामी गर्दैनौँ भने हामीले क्रिसमस मनाएको चाहिँ व्यर्थ हुन्छ। यसकारण क्रिसमस मनाउनु पर्छ, तर यी तीन कुराहरूलाई हामीले एकदमै ध्यान दिनुपर्छ। धेरै व्यक्तिहरूले क्रिसमस मनाउने, खाने पिउने, रमाइलो गर्ने मात्रै गर्छन्, त्यहाँभन्दा अगाडि बढ्न सक्दैनन्। तर क्रिसमस चाहिँ खाने पिउने, रमाइलो गर्ने, मौजमस्ती गर्ने मात्र होइन, तर अरू धेरै कुराहरू हामीले क्रिसमसमा गर्नुपर्दछ। धेरै विश्वासीहरूलाई थाहा छैन क्रिसमस हामीले कसरी मनाउन सक्छौँ र क्रिसमसको दिनमा हामीले के के गर्यो भने अझ परमेश्वरको महिमा हुन्छ भन्ने कुरा, जसको कारणले गर्दा उनीहरू खाना पिउन रमाउनमा नै सीमित छन्, त्यहाँभन्दा अगाडि बढ्न सकिरहेका छन्। यसकारण हामी त बाँच्यौँ, हामीले प्रभुमा विश्वास गरेको दिन हाम्रो आत्मा बाँच्यो, हामी मृत्युपछि स्वर्ग जान्छौँ, यो चाहिँ ग्यारेन्टी हो। तर जसले प्रभुलाई चिनेका छैनन् ती व्यक्तिहरूको आत्मालाई धेरै व्यक्तिहरूले उपेक्षा गरेका छन्। तिनीहरूको लागि प्रार्थना गर्न चाहँदैनन्, तिनीहरूको लागि सुसमाचार प्रचार गर्न, गवाही दिन, ट्र्याक्ट्सहरू बाँड्नलाई चाहँदैनन्, जसको कारणले गर्दा परमेश्वर पनि दुखी हुनुहुन्छ कि। यसकारण हामी खानुपर्छ, पिउनुपर्छ, रमाइलो पनि गर्नुपर्छ, नाचगान पनि गर्नुपर्छ, किनभने बाइबलले भन्छ तिमीहरू जेसुकै गर्छौ सबै परमेश्वरको महिमाको निम्ति गर भनेर। यदि हामीले परमेश्वरको महिमाको निम्ति ती सबै कुराहरू गरेका छौँ भने त्यो राम्रो पनि हो, हामीले गर्नुपर्छ। तर क्रिसमसमा हामीले यी तीन कुराहरू पनि अवश्य गर्नुपर्दछ। ती कुराहरू गरेन भने हाम्रो क्रिसमस मनाइ चाहिँ अपुरो हुन जान्छ कि। पहिलो कुरा चाहिँ हामीले क्रिसमसको दिनमा सुसमाचार प्रचारको काम गर्नुपर्दछ। मर्कुस 16:15 येशूले भन्नुभएको छ, अनि उहाँले तिनीहरूलाई भन्नुभयो सारा संसारमा गएर सारा सृष्टिलाई सुसमाचार प्रचार गर भनेर। यसमा क्रिसमसको दिन हामीले सुसमाचारलाई टार्गेट गर्नुपर्छ। त्यो दिन हामीले धेरैभन्दा धेरै व्यक्तिहरूलाई सुसमाचार सुनाउनुपर्छ। सुसमाचार सुनाउँदैनौँ, खालि हामी नाचगान मोज मस्ती मात्र गर्छौँ भने त्यसले चाहिँ परमेश्वरको महिमा चाहिँ हुँदैन कि। यसकारण हामीले त्यो दिन जसरी हुन्छ हामीले सुसमाचार प्रचार गर्ने काम चाहिँ गर्नुपर्दछ। त्यो दिन त्यति धेरै विरोध पनि आउँदैन, हामीलाई सुसमाचार प्रचार गर्न पनि सहिलो हुन्छ। हामीले धेरै व्यक्तिहरूलाई सुसमाचार सुनाउन सक्छौँ। कसरी हामीले सुसमाचार सुनाउन सक्छौँ भन्दा व्यक्तिगत रूपमा भेटेर सुसमाचार सुनाउन सक्छौँ। चर्चमा भएको कार्यक्रममा आफ्ना आफन्त इष्ट मित्रहरूलाई बोलाएर पनि हामीले सुसमाचार सुनाउन सक्छौँ, किनभने चर्चमा कार्यक्रम हुँदाखेरि त्यहाँ वचनको प्रचार हुन्छ, त्यसमा पनि थुप्रै व्यक्तिहरूलाई हामीले निम्तो दिएर तिनीहरूलाई सुसमाचार सुनाउन सक्छौँ। सुसमाचार गर्नै पर्छ, प्रभुले हामीलाई दिनुभएको महान आज्ञा हो, यसलाई हामीले टाल्न सक्दैन। यसकारण हामी सबैजनाले क्रिसमस मनाउँछौँ, त्यो राम्रो हो, तर सुसमाचारलाई हामीले बिर्सिनु हुँदैन। अहिलेको मण्डलीको समस्या भने सुसमाचारलाई बिर्सिरहेका छन्, सुसमाचारलाई जति महत्त्व दिनुपर्ने त्यति दिइरहेका छैनन्, त्यो चाहिँ राम्रो होइन। यसकारण सुसमाचार बिनाको क्रिसमस चाहिँ अधुरो क्रिसमस हो। यसकारण हामीले जसरी हुन्छ सुसमाचार प्रचार गर्नुपर्दछ। यदि हामी क्यारोल खेल्छौँ भने पनि क्यारोल खेल्दा पनि हामीले धेरै व्यक्तिहरूलाई सुसमाचार सुनाउने टार्गेट गर्नुपर्छ। हामी आफ्नो विश्वासी दाजुभाइ दिदीकोमा जाने रमाइलो गर्ने मात्रै होइन कि वरिपरिका ती प्रभुलाई नचिनेका दाजुभाइ दिदीबहिनीहरूलाई सुसमाचार सुनाउने टार्गेट पनि हामीले गर्नुपर्यो। यसकारण पहिलो काम हामी क्रिसमस मनाउँदा गर्नै पर्छ, त्यो चाहिँ सुसमाचारको काम हो। सुसमाचारद्वारा नै मण्डलीमा वृद्धि आउँछ। सुसमाचार प्रचार गरेर नै हामीले परमेश्वरको राज्य फैलाउन सक्छौँ। यसकारण सुसमाचार प्रचार गर्नु एकदमै महत्त्वपूर्ण छ, यसलाई हामीले इग्नोर गर्नु हुँदैन। क्रिसमसमा गर्नुपर्ने अर्को दोस्रो काम चाहिँ ट्र्याक्स वितरणको काम पनि हो। सुसमाचार र ट्र्याक्स वितरण गर्नु उस्तै उस्तै हो, तर हामीले यी कुराहरू गर्नुपर्दछ। त्यो दिन तपाईँले ट्र्याक्स दिनुभयो भने अरूले त्यति विरोध पनि गर्दैन। यसकारण ट्र्याक्स पनि हामीले बाँड्नुपर्छ है। कति व्यक्तिहरूले ट्र्याक्स लिन चाहँदैनन् भन्ने हामीले जबरजस्ती नगरौँ, तर जुन जुन व्यक्तिले ट्र्याक्सहरू लिन चाहनुहुन्छ उहाँहरूलाई ट्र्याक्स वितरण गर्ने काम पनि गर्नुपर्छ। ट्र्याक्स चाहिँ लेखेको सुसमाचार हो। हामीले भन्दाखेरि कति व्यक्तिहरूले तुरुन्त बिर्सन सक्छन्, तर लेखेको कुराहरू चाहिँ उनले बारम्बार पढ्न सक्छन् कि, जसको कारणले गर्दा उनले सुसमाचार बुझेर विश्वास पनि गर्न सक्छन्। कतिपय पास्टरहरू हुनुहुन्छ, उहाँहरूले ट्र्याक्सै पढेर उहाँहरू विश्वासमा आउनुभयो, अहिले चाहिँ मण्डलीका पास्टरहरू हुनुहुन्छ कि। यसकारण ट्र्याक्स बाँड्नु पनि प्रभावकारी रूपमा सुसमाचार प्रचार गर्नु हो। यसकारण ट्र्याक्स पनि हामीले बाँड्नु पर्दछ।
तर अहिले चाहिँ पछिल्लो समयमा ट्र्याक्स बाँड्ने काम चाहिँ अलिक कम भएको छ। सरकारले पनि कानुनमा अङ्कुश लगाइदिएको कारणले गर्दा अलिकति विश्वासीहरूमा ट्र्याक्स बाँड्नका लागि डर छाइरहेको छ। तर पनि हामी क्रिसमसको दिन त वितरण गर्न सक्छौँ, इस्टर सन्डेको दिन वितरण गर्न सक्छौँ। ती दिनमा हामीले ट्र्याक्स पनि धेरैभन्दा धेरै व्यक्तिहरूलाई दिनुपर्छ, ताकि तिनीहरूले पनि येशूको बारेमा पढुन्, बुझुन्, विश्वास गरून् र तिनीहरूको आत्मा बाँचोस् क्या। त्यस कारण सुसमाचारमा हामीले ट्र्याक्स वितरणलाई पनि हामीले पहिलो प्राथमिकता दिनुपर्छ। त्यसरी पनि हामी धेरै व्यक्तिहरूलाई सुसमाचार सुनाउन सक्छौँ र प्रभुको राज्यमा ल्याउन सक्छौँ। कारण यदि हामी यो ट्र्याक्स वितरणको काम गर्दैनौँ, खालि खानपिन मोज मस्तीमा मात्रै ध्यान दिन्छौँ भने त्यसले चाहिँ हामीले नयाँ व्यक्तिहरूको आत्माको उपेक्षा गरेका छौँ भन्ने कुरा पनि प्रमाणित हुन्छ। यसकारण दोस्रो कुरा हामी कसरी प्रभावकारी रूपमा क्रिसमस मनाउन सक्छौँ भन्दा ट्र्याक्स बाँडेर पनि हो। यसकारण धेरैभन्दा धेरै व्यक्तिहरूलाई ट्र्याक्स हामीले दिनुपर्दछ। ट्र्याक्स पढेर पनि थुप्रै व्यक्तिले विश्वास गरेका छन्। तेस्रो कुरा, यदि हामीले मनाएको क्रिसमस अर्थपूर्ण भएको हामी चाहन्छौँ भने हामीले आफ्ना आफन्त इष्टमित्रहरूलाई गवाई पनि बाँड्नु पर्दछ। प्रेरित 1:8 भनिएको छ, तर पवित्र आत्मा तिमीहरूमा आउनुभएपछि तिमीहरूले शक्ति पाउनेछौ र तिमीहरू यरूशलेममा, सारा यहूदियामा, सामरियामा र पृथ्वीको अन्तिम छेउसम्म मेरा साक्षी हुनेछौ भनेर। यसकारण हामीले साक्षी दिने, गवाई दिने काम पनि गर्नुपर्दछ। क्रिसमसको अवसरमा साक्षी दिन पनि सहिलो हुन्छ। तपाईँले आफ्नो गवाई दिएर पनि सुसमाचार प्रचार गर्न सक्नुहुन्छ। यदि तपाईँले घरमा क्रिसमस मनाउँदै हुनुहुन्छ भने आफ्नो आफन्त इष्टमित्रलाई बोलाएर खाना खुवाउन सक्नुहुन्छ र तपाईँले कसरी विश्वास गर्नुभयो, किन विश्वास गर्नुभयो, विश्वास गरेपछि तपाईँको जीवनमा कस्ता कस्ता परिवर्तनहरू आए, तपाईँले ती मजाले बताउन सक्नुहुन्छ। यसैलाई गवाई दिनु भनिन्छ कि। यसकारण गवाई दिनु पनि सुसमाचार प्रचार गर्ने एउटा सशक्त माध्यम हो। गवाईद्वारा नै थुप्रै मानिसहरूले प्रभुलाई विश्वास गरेका छन्। हामीले दिएको गवाई चाहिँ बनावटी हुनु हुँदैन, त्यसमा सत्यता हुनुपर्छ। यदि हामीले सत्यताको गवाई दिन्छौँ भनेपछि थुप्रै मानिसहरूले प्रभुलाई चिन्नेछन्। यसकारण क्रिसमस मनाउँछौँ तर हामीले गवाई दिँदैनौँ भने त्यो मनाएको क्रिसमस पनि अधुरो हुन जान्छ। त्यसकारण गवाई दिने काम पनि हामीले धेरैभन्दा धेरै त्यो दिन गर्नुपर्दछ। हो, हामीलाई सुसमाचार प्रचार गर्ने तरिका थाहा छैन होला, हामीहरूमध्ये धेरैजना प्रचारक पनि होइन होला, तर हामी साधारण विश्वासी भए तापनि हाम्रो जीवनमा प्रभुले गर्नुभएको कामहरू चाहिँ हामीले अरूलाई सजिलैसँग बताउन सक्छौँ, किनभने त्यो चाहिँ हामीले गरेको अनुभव हो। त्यसलाई सेयर गर्नलाई त्यति गाह्रो पनि हुँदैन। फेरि मानिसहरूले अरूको अनुभव सुन्नको लागि चासो पनि एकदमै दिइरहेका हुन्छन्। यसकारण आफ्नो गवाही तपाईँले सेयर गर्नुहोस्, त्यसले धेरै मानिसलाई प्रभुतिर आकर्षित गर्नेछ। हुनसक्छ तपाईँ बिमारी भएर प्रभुलाई चिन्नुभएको होला, हुनसक्छ तपाईँ अशान्ति, चिन्ता र डिप्रेसनमा हुनुहुन्थ्यो, त्यसपछि तपाईँले प्रभुलाई चिन्नुभएको होला। हुनसक्छ तपाईँ कुलतहरूमा फस्नुभएको थियो, जसको कारणले तपाईँले प्रभुलाई चिन्नुभएको होला। यी सबै कुराहरूको गवाही जब हामी अरूलाई दिन्छौँ, ती व्यक्तिहरूले पनि प्रभुलाई चिन्नेछन्। त्यसकारण गवाही पनि सुसमाचार प्रचार गर्ने सशक्त माध्यम हो। यो क्रिसमसमा हामीले धेरै व्यक्तिहरूलाई गवाही दिने टार्गेट चाहिँ राख्नुपर्छ। नयाँ व्यक्तिहरूलाई हामीले गवाही दियो भने त्यसले पनि प्रभावकारी रूपमा सुसमाचार प्रचार गर्नलाई सहायता मिल्दछ। यसकारण यी तीन कामहरू हामीले गर्नुपर्छ। यी तीन कामहरू गर्दैनौँ, खालि नाच्छौँ गाउँछौँ उफ्रिन्छौँ भने त्यो क्रिसमस मनाएको चाहिँ त्यति अर्थ हुँदैन कि। हो, खानु पनि पर्छ, खानु हुँदैन, रमाइलो हुँदैन, नाच्नु हुँदैन भनेर मैले भनेको होइन, तर हामीले सुसमाचारलाई प्राथमिकता नदिने, खालि यी कामहरू मात्र गर्छ भने त्यति राम्रो र उपयुक्त चाहिँ हुँदैन। यसकारण यी तीन कामहरूलाई हामीले नबिर्स्यौँ, यिनलाई चाहिँ पहिलो प्राथमिकतामा राखौँ। सुसमाचार प्रचार, चेलापनका कुराहरू चाहिँ हाम्रो मण्डलीमा प्राथमिकतामा हुनुपर्छ कि। त्यसपछि मात्रै बिस्तारै अरू अरू काममा हामीले हात हाल्न सक्छौँ। यसकारण यी कुराहरू तपाईँले आजसम्म गर्नुभएको छ कि छैन, तपाईँले कसरी क्रिसमस मनाउनुहुन्छ, तपाईँले कमेन्टमा लेख्न सक्नुहुन्छ। अहिले आउने क्रिसमसमा चाहिँ मैले चाहिँ यी तीन कामहरू गर्नेछु भनेर एउटा निर्णय चाहिँ तपाईँले लिन सक्नुहुन्छ। हस् त यति भन्दै म भिडियो बन्द गर्न चाहन्छु। फेरि अर्को भिडियोमा भेट्नेछु। यहाँहरू सबैलाई जय मसीह।